हेलो एभ्रिवान, नमस्ते। यो सेट क्वेसनमा हामीले हेऱ्यौँ भने survey conducted among 560 students in school, 560 जना विद्यार्थी, एउटा स्कुलको 560 जना विद्यार्थीमध्ये the following information is found होइन, in which 320 like football, 320 जनाले फुटबल मन पराए, 300 लाइक भलिबल, 300 जना विद्यार्थीले भलिबल मन पराए, 500 like at least one of the games भने 500 चाहिँ तपाईँको दुई मध्ये कुनै न कुनै एउटा गेममा चाहिँ आबद्ध भए भन्न खोजेको कुरा कि find the number of students who like both games भनेको छ। So if NF represents the number of students who like football, त्यस्तो हो भने एन होइन, एनयु चाहिँ हाम्रो टोटल नम्बर अफ स्टुडेन्ट्स भयो 560, जसमध्येमा चाहिँ जस्तो at least one of the game लाग्छ भनेको फुटबल र भलिबल छ। सो त्यसको युनियन चाहिँ 500, यो चाहिँ युनियनको कुरा गरेको है 500 चाहिँ। सो यो कन्फ्युज नहुनु ल। एन फुटबलको चाहिँ हाम्रो कतिजना छ, 320 जना हुनुहुन्छ भने N cricket A sorry N volleyball, okay volleyball चाहिँ हाम्रो फुटबल 320 जना, भलिबल चाहिँ 300 जना। So find the number of, पहिलो प्रश्न चाहिँ हामीलाई के सोध्छ भन्दाखेरि find the number of students like both games भनेको football intersection volleyball equals to what है। We do not like any of the games भनेको चाहिँ दुवै खेलमा नपराउने विद्यार्थीहरू चाहिँ एनएफ युनियन भीको बार है। सो एन ए सरी यसको त भेन डायग्राम निकाल्नु परेछ है। सो यो त भेन डायग्रामको जस्ट ड्र भेन डायग्राम के लेख्छ स्पेलिङ पनि, यो चाहिँ ड्र भेन डायग्राम मात्रै भयो हैन, Venn diagram VENN diagram. So simple छ, we use to now भन्नाले अलिकति हामीलाई लगभग आइडिया भइसकेको छ। जस्तो एफ इन्टरसेक्सन भी निकाल्नु पऱ्यो भने पहिला हामीलाई एफ युनियन सी छ, ठिक छ। यसको यो कन्सेप्टबाट चाहिँ हामीले पहिले एफ इन्टरसेक्सन भी गिभनबाटै निक्लिन्छ। कस्तो भन्दाखेरि जस्तो सर यो वानको एन एफ युनियन सीको फर्मुला हामीसँग NF plus NC minus NF intersection C छ नि त, राइट। सो त्यो भनेको हामीसँग एफ युनियन 500 छ इक्वल्स टु एनएफ भनेको चाहिँ हामीसँग 320 plus 300 minus NF intersection C. So यतापट्टि आयो त्यो पोजिटिभ भएर आउँछ, F intersection C equals to 320 plus 300 minus 500, त्यो भनेको चाहिँ हाम्रो 0 2 6 2 0 minus 500, right. अनि 2 को 2 6बाट 120। So this is how we get, कसरी हामीले पत्ता लाग्यो के छ के अरे दुवै खेल मन पराउने विद्यार्थीहरू कति आए, 120 आए है। सो 120 आयो। सो एकछिनलाई यसलाई होल्ड गर्नु। अनि अर्को भने चाहिँ दुइटै खेल के अरे दुइटै गेम नमन पराउने, right. So find number of who do not like any games भनेको छ हामीलाई त। टुले के कसो भन्दाखेरि यो चाहिँ हाम्रो लागि के भयो, मैले क्वेसनमा मात्रै दिएँ होइन, हु do not like भनेपछि हाम्रो लागि अब यसबाट गरौँ, एन उसमा लेखेकै छ एन एफ युनियन फुटबल र भलिबलको बार भनेको चाहिँ एनयुबाट हामीले के गर्नुपर्ने हुन्छ, एनएफयुएनसी घटाइदिनु पर्ने हुन्छ। सो त्यो भनेको 500बाट हामीले, ए सरी 500 होइन, टोटल हामीसँग कति छ 560बाट चाहिँ, ओके 560बाट चाहिँ हामीले 500 घटाइदियौँ, राइट। सो त्यो भनेको हाम्रो टोटल 60 बाहिर निस्क्यो, ए टोटल बाहिर 60 जना आउँछ। यसैलाई हामीले थर्ड इन्फर्मेसनमा चाहिँ हामीले भेन डायग्राममा देखायौँ भने, सो फर इक्जाम्पल यसलाई एनयु मान्यो भने हैन, केही छैन, यो अलि स्ट्रेट बनाउनु पऱ्यो, नो प्रब्लम। यो तपाईँहरूले बनाउनु, यो अलिकति यस्तै छ। यहाँ चाहिँ फुटबल र भलिबल है, यसमा हाम्रो फुटबल कति आयो 120 आयो होइन। सो कति छ भन्दाखेरि अब फुटबलमा हाम्रो 320 जना छ, 320बाट चाहिँ माइनस यो 120 हुन्छ नि त। सो बाँकी कति हामीसँग भयो 200 जना, राइट। यसरी आएको है यो पहिलेको फिगर क्वेसनहरूमा। यदि आइडियाज अलिकति त्यहाँ बुझ्न गाह्रो भइरहेको छ भने खास यसरी आएको यो सेगमेन्टमा मात्रै है, यो दुइटै ओभरल्यापिङ भएको होइन कि यो सेगमेन्टमा मात्रै यति यहाँदेखि यति। सो त्यति चाहिँ 200 जना भयो हाम्रो भलिबल खेल्ने विद्यार्थीहरू चाहिँ 300बाट चाहिँ हामीले कति घटाउनु पर्ने हुन्छ 120। त्यो भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि 180 जना हुने भयो, राइट। दुईको दुई आठ दुई दस, दुईबाट एक 180। ओके, यो हेर्दा अलिकति देखिला होइन, 180 जना। अब बाहिर कति भयो भन्दाखेरि यो 60 जना, ठिक छ। अनि यसलाई दुइटालाई हेऱ्यो भने त अब 560 भयो, एन युनियन एनयुको भ्यालु त यहाँ होइन। अब ठिक छ, यसलाई देखाइराख्नु परेन। 100 एनयु चाहिँ 560 हो भने यो तिनटै, यो दुइटै मिलाएर दुइटै मन पराउने चाहिँ होइन कति हुने भयो, कति हुने भयो 500 हुने भयो होइन। जस्तै यो पार्ट यो 200 होइन, अनि यो 120 160लाई हेर्ने हो भने हामीसँग के छ, एन फुटबलको युनियन भी बराबर कति भन्नुभयो, कति भन्नुभयो, ल युनियन कता पत्ता लगाएको थियो नि हामीले, ए 500 जना हुनुभयो है। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, thank you.